कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्रीमान गणेश चन्दज्यू, त्यस्तै यो हाम्रो छोटो सूचनालाई पनि छोटो सूचना हुँदाहुँदै पनि व्यस्तताका बावजुद यो कोरोनाको समयमा पाल्नुहुने यस जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई यो जिल्ला प्रहरी कार्यालयको तर्फबाट सर्वप्रथम म स्वागत गर्न चाहन्छु। र हाम्रो अस्ति यो यसको यो लागु औषध नियन्त्रण गर्ने हाम्रो योजना पनि हजुरहरूको अगाडि हामीले प्रस्तुत गरेका थियौँ। सोही अन्तर्गत आज गाँजा फडानी पनि गरिएको छ र त्यस्तै गरेर हामीले केही यो हाम्रो सुरु बीज बिजनदेखि नै हामीले यसबाट लागेका छौँ र बीज बिजनदेखि लिएर त्यसपछि त्यसलाई फडानी गर्नेदेखि लिएर र त्यसपछि त्यसलाई चाहिँ नष्ट गर्ने र नष्ट गरिसकेपछि रिसेप्सन गरेर त्यसलाई चाहिँ हामीले समात्नेसम्मको हामीले काम गरेका छौँ। र बाँकी सम्पूर्ण कुराहरू यो यसको हाम्रो उपलब्धिहरू सबै कुराहरू भनिदिनु हुन म श्रीमान कार्यालय प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you sir.
यति मान्छे पनि
यस प्रेस
यता बाँडिदिनु।
हाम्रा कार्यालयका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, हाम्रा पत्रकार मित्र गणेश, यहाँहरूलाई जानकारी नै छ, लागु औषधको सेक्टरमा हामी जिरो टोलरेन्सका आधारमा अगाडि बढेका छौँ र एकदम भेगली, एकदमै स्ट्रिक्ट तरिकाले हामीहरूको यसमा अनुसन्धान प्लस रोकथामका कुराहरू छन्। एकदमै स्प्रेड भएर जिल्लाभरि नै र जिल्लामा आउन सक्ने नाकाहरूमा विशेष हामीहरूले प्रहरी परिचालन गरेका छौँ। त्यसैको आउटकम हो यो। आज हामी एउटा सानो सफलता हामीले पाएका छौँ। यसमा मैले सिधै प्रवेश गर्न चाहे विषयमा हामीले मिति 2077 4/8 गतेका दिन अन्दाजी 17:30 बजे, साँझ 5 बजेर 30 मिनटको समयमा हाम्रो दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ रातो डाँडा स्थित ऐजन बस्ने सीतानगर कोटीको घरमा भाडा लिई जिल्ला नुवाकोट साबिक जिलिङ गाविस वडा नम्बर 2 हाल बेलकोट गढी नगरपालिका वडा नम्बर 8 स्थायी घर भएका वर्ष 31का मनोज पुरासैनीले सञ्चालन गरेको दक्षिणकाली सोल्टी होटलमा लागु औषधको कारोबार भइरहेको सूचना पाए पश्चात हाम्रो टोली, यस जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोली उक्त स्थानमा गई निज मनोज पुरासैनीले सञ्चालन गरेको होटलको भुइँ तलाको दक्षिणतर्फको कोठामा निम्न 4 व्यक्तिहरूका साथबाट हामीले लागु पदार्थ चाहिँ पक्राउ तथा बरामद गरेका छौँ।
होइन, आइसक्यो।
ती व्यक्तिहरूको नाम जिल्ला रोल्पा सुनसहरी गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 22का लाल सिंह विक, जिल्ला रोल्पा सुनसरी गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 32को हर्कबहादुर घरती मगर, जिल्ला रोल्पा सुनसरी गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 32को लालमान घरती मगर र जिल्ला रोल्पा सुनसरी गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 35को दुजबहादुर रोक्का लगायत 4 जनाबाट हामीले यो लागु पदार्थ पक्राउ तथा बरामद गरेका छौँ। र हामीले बरामद गरेका सामानहरू लागु औषध अफिम कालो प्लास्टिकको 7वटा पोकाहरू तत्काल डिजिटल मेसिनमा राखी तौल गर्दा त्यो परिमाण चाहिँ 6 किलो 967 ग्राम पाइएको छ। निजहरूले उक्त वारदातमा प्रयोग गरी आएको सवारी साधन लु 40 प 9806 नम्बरको 220 सिसी पल्सर मोटरसाइकल र लु 1 च 6171 नम्बरको सेतो रङको बोलेरो जीप, साथै दुजबहादुर रोकाको साथमा नोकिया कम्पनीको सादा सेट थान 1, हर्क घरतीको साथबाट सामसुङ कम्पनीको सादा सेट थान 1, सामसुङ कम्पनीको स्क्रिन टच मोबाइल थान 1, लालसिंह विकको साथबाट आइटेल कम्पनीको स्क्रिन टच मोबाइल थान 1, र लालमान घरतीको साथबाट सामसुङ कम्पनीको स्क्रिन टच मोबाइल थान 1 बरामद गरेका छौँ। र यी चारै व्यक्ति र उहाँहरूबाट बरामद जुन लागु औषध प्राप्त गरेका छौँ र यसमा हामीहरूले 2077 4/9 गते लागु औषध मुद्दामा मुद्दा दर्ता गरी अदालतबाट दिन 10 को म्याद थप भई थप अनुसन्धान गर्नको लागि हामीहरूलाई अदालतबाट स्वीकृति प्राप्त भएको छ। यो जानकारी मैले यहाँहरूलाई गराउन चाहेँ। यसमा यहाँहरूको केही थप जिज्ञासा भएपछि हामी प्रयास गर्न सक्छौँ।
ल यता यता तल यता आउनु। अलि यता अलि अलि।
अलि बिचमा अलि अगाडि
ल तपाईँले दिइहाल्नुहोस्।
यसमा केही जिज्ञासा छ, केही सुझाव छ, केही छ भनेदेखि जोड्दा हुन्छ।
जस्तो यो पछिल्लो अवस्था चाहिँ यो लागु औषधको ओसार पसार चाहिँ कस्तो छ अहिलेको अवस्था चाहिँ
अब
पहिलाको हेर्दाखेरि अहिले अथवा अहिलेको?
अहिले अलि झन्डै नै ट्रेन्ड एउटा नै छ, तर यिनीहरूले अहिलेको हामीले ट्रेन्ड चाहिँ नयाँ के पाएका छौँ भने पहिलामा अलि फरक। अहिले हाम्रो पूर्वी बेल्टबाट चाहिँ तस्करी बढी भएको कि जस्तो भान भयो, किनकि दुईवटा घटनाहरू हामीले त्यही राप्तीकै बेल्टमा पायौँ। त्यसोसले अहिले चाहिँ त्यो प्युठान होलेरीवाला प्युठान र भालुबाङको जुन रुट छ त्यो रुट बढी युज गरिरहेको हो कि भन्ने जस्तो भान चाहिँ भएको छ। त्यसोसले हामीले त्यो सेक्टरलाई नै बढी एम्फेसिस गरेका छौँ, त्यही सेक्टरमा बढी तस्करी परिचालन भएको छ, त्यो चाहिँ हामीले देखेका छौँ यो सेक्टरभन्दा। तर यहाँ पनि हाम्रो मुभमेन्ट त हामीहरूको छँदैछ र त्यो सेक्टरलाई कम्पेरिटिभली यहाँभन्दा अलिक बढी नै एम्फेसिस दिएका छौँ। र यो हाम्रो लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना हामीले बनाएका छौँ। नजिकै एरियामा उत्पादन हुन्छ। इन्डिया जाने बित्तिकै त हामी चाहिँ अलि रेस्ट्रिक्सनमा परिहाल्छौँ, बोर्डर क्रस हुने बित्तिकै त्यो ज्वरो समात्न अलिक गाह्रो भएको अवस्था चाहिँ छ। तर अवश्य पनि हामी लागेका छौँ, केही न केही चाहिँ निकट भविष्यमै यो ज्वरोसहित हामीहरूले चाहिँ नियन्त्रणमा आउँछ होला।
यो सधैँभरि आइरहेको छ, म राख्छु, सधैँभरि आइरहेको छ नि। यो जस्तो भरिया हो यो हो भन्ने आइरहेको छ नि, उनीहरूले भन्ने पनि भरिया नै हुन्छ। तर यो तात्विक अर्थ केही पनि लाग्दैन। यो भरियालाई पनि त्यही नै सजाय छ, अर्को जो ओनरलाई पनि त्यही नै सजाय छ, जोबाट बरामद भयो त्यसैलाई नै त्यति नै हुन्छ। त्यो कुरा अनभिज्ञताले गर्दाखेरि हामी भरिया हौँ, यता हौँ उता हौँ अनि जाजरकोट अहिले सर इमर्जिङ हो भने यो सबै ठाउँहरू भनेको अहिले अलार्मिङ भनेको यहाँ चाहिँ उत्पादन भइरहेको छ र यो ठाउँ चाहिँ ट्रान्जिटको रूपमा छ।
उद्योग नै हुनु हिसाबले।
सेतो।
यो।
जस्तो।